अनि चुप्प बस्यो भनेर गलत रहेछ भन्ने पनि नसोच्नु। साइलेन्टको आवाज चाहिँ के अरे, साइलेन्टको आवाज कस्तो हुन्छ भन्ने कुरा त्यो साइलेन्ट किलरहरूलाई मात्र थाहा हुन्छ होला। ए, तँलाई मैले कसको कुरा सुनिस् र यहाँ बुवा पुरा इङ्ग्लिस बोलेर आएछस् त यहाँ। को छ हाम्रो आइडीमा त इङ्ग्लिस बोल्ने मान्छे छैन। मेरो टिकटक फ्यामिली त इङ्ग्लिस पो बोलिरहेछस्, भाइ होस् कि बहिनी होस् फेके। होइन, लिएकै छैन। यस्तो हो, टेन्सन लिने भनेको कस्तो हुन्छ भने एकदमै नजिकको मान्छेले हार्ड गर्यो भने टेन्सन, हाउरे भाउरेसँग टेन्सन लियो भने त हामी अगाडि बढ्नै सक्दैनौँ नि। टेन्सनै लिएको छैन। मात्र म चाहिँ आज अलि ढिला आएँ, घरमा पनि ढिला आएको, बिहान 8 बजीदेखि घरबाट निस्किन्छु काममा। म चाहिँ आफ्नो व्यवसायलाई पनि व्यवस्था गर्दै कामलाई मात्रै फोकस गरिरहेको छु। व्यवसाय चाहिँ कहाँ जाने हो र, बेचिने कुरा बेचिहाल्छ, किनिने कुरा किनिहालिन्छ भनेर चाहिँ आफ्नो कामतिर मात्र ध्यान दिएर ढिला आएको थिएँ। अनि मलाई त फेरि आज आएन भने त यहाँ त ओहो भन्ने हुन्छ भनेर मेरो टाइमभन्दा पनि आधी घन्टा हो कि लगभग 45 मिनट प्लस भइसकेको थियो म बस्ने टाइमभन्दा पनि म बसेको आज चाहिँ। तर म 10:30 बजीसम्म बस्छु आज। केही छ अरूलाई? हो नि, किन दिने जवाब? यो जवाब दिने ठाउँै होइन। को कोले केही बोल्छन् भन्ने मैले मात्रै सुनेको हुँदैन। त्यो सुन्नेमा चाहिँ नेपाल सरकार अन्तर्गतको, नेपालको कानुन अन्तर्गतको, नेपालले हामीले शिरोधार्य गर्ने कानुनविदले पनि सुनेको हुन्छन्, हामी जस्तो म जस्तो एकदमै वैविध्य मान्छेले पनि सुनेको हुन्छ, सबै मान्छेले एनालाइसिस गरेको हुन्छ। म अहिले यहाँ बोलौँला रे प्याच्च, भोलि त मलाई त्यो मान्छेले मलाई एनालाइसिस गर्ने मान्छे अरू पनि परेको हुन्छ कि। म बोल्दिनँ कहिले पनि, मलाई केही पनि फरक पर्दैन कसले केही भन्यो। म त एकदमै पत्थर भइसकेँ। एकदमै नयाँ नयाँ हुँदाखेरि चाहिँ ओहो यस्तो भन्यो भनेर 2-4 दिन आँसु के बगाएको थियो, सधैँ आँसु बगाउँदैन, बानी परिसक्यो। सोसियल मिडियाको ह्यान्डल गर्ने बानी परिसक्यो मलाई चाहिँ। अलिक गाह्रो, 1 वर्ष भयो नि त, अब त बानी पऱ्यो नि त। 1 वर्ष त भयो म सोसियल मिडियामा आएको, पोहोर साल जुलाई अगस्तदेखि आएको, बानी एकदम परिसक्यो, फरक पर्दैन मलाई त, पत्थर भइसक्यो म अब चाहिँ। किनभने सबै कुरामा पत्थर भइसक्यो, सोसियल मिडिया ह्यान्डलिङमा पनि एकदम पत्थर भइसक्यो म चाहिँ। ए हो र, तिमी गएको थियौ, किन नजाने? मेरो सेवा सुविधा पाइरहेको छु, आजीवन स्वास्थ्य सेवा पाइरहेको छु, किन नजाने सशस्त्रको हेडक्वार्टर? तिम्रो बाउको हो, मेरो सङ्गठन हो, किन नजाने हेडक्वार्टर? तिमीलाई किन डर लाग्यो म सशस्त्रको हेडक्वार्टर गएको विषयमा? हँ, आजीवन स्वास्थ्य सबै कुरा मलाई फ्री छ, त्यतिसम्म सेवा सुविधा छ नेपाल सरकारबाट मलाई चाहिँ, किन नजाने? मैले योगदान गरेको सङ्गठन हो, एकदमै स्वच्छ छवि भएको सङ्गठन हो, किन नजाने? किन यहाँ फेरि सशस्त्र प्रहरी बिचमा ल्याएको? स्वच्छ छवि भएको सङ्गठनको एउटा योग्य इमान्दार सिपाही म पनि थिएँ कुनै बेलामा, मेरो पनि योगदान छ, जानु पाउँछु, जान्छु, किन नजाने? किन तिमीलाई डाहा भयो त्यहाँ गएको? कस्तो राम्रो मान्छे। यो हो र अलवेज। आमामामामामा। होइन, मैले जवाब केही पनि दिएको छैन, दिनुपर्ने जवाब सब मैले दिनेछ। म यसमा त जवाब दिन आएको होइन, मात्र मैले चाहिँ डेली जसरी जवाब दिइरहेको छु त्यही जवाब दिएको छु। मलाई जवाब दिन आवश्यक पनि छैन। नयाँ कुरा भए पो ओहो यस्तो हो भनेर पुरा पढेर सुनाउ त केही छैन। नयाँ कुरा पुरानै कुरा एक महिना शान्त हुन्छ, फेरि एउटा एउटा ल्याएर अनि घुमाइ फेर आइहाल्छन् गरम के त। म त धेरै पछि थाहा पाउँछु कुनै कुरा आयो भने पनि, मेरो विषयमा कुनै बकवास कुरा आयो भने पनि म त धेरै 12-13 घन्टापछि थाहा पाउँछु। ए हो र, कस्तो राम्रो, को रोएको थियो? यस्तो राम्रो, छि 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 छि। लाठीको ठाउँमा लाठी हो, बाठीको ठाउँमा बाठी हो। किन लाठी हुने? लाठी नहुँदा त यस्तो हालत छ, लाठी भएको भए के चाहिँ गर्थ्यौ तिमीले? किन हुने लाठी? चाहिने कुरामा लाठी हुने हो, आफू गरी खाने कुरामा चाहिँ कहिले पनि लाठी छैन। किन गर्ने तँलाई ब्लक? गर्दै गर्दिनँ ब्लक, किन गर्ने? तेरो दिमागलाई ब्लक गरे त हो नि। तँलाई ब्लक गरेर के गर्ने? तैँले यस्ता म जस्ता हजारौँ महिलाहरूलाई लेख्दै बस्छस्, के फरक पर्छ हामीलाई चाहिँ?
यसरी कुर्सीमा बसेर मजाले घुमेर त जस्तो एउटा बेरोजगारीलाई एउटा महिला यसरी बसेर यसरी भाषण ठोकेको मनपर्छ र अहिलेको समाजलाई? तँलाई त्यही समाजको भएर यसरी पेल्दैछस् महिलालाई चाहिँ। फेरि डार्लिङवाला आइस कहाँ तिमीहरूलाई हामीलाई अहिले त तैँले किचनमा गएर भाँडा मस्काएको अनि त्यसपछि के अरे पुरा यतिखेर झाडु पोछो लगाएको तँलाई मन पर्थ्यो होला। कहाँ यसरी यसरी बसेर तँसँग मैले गफ गर्नु तँलाई रुचाउँछस्? रुच्दैन नि। ए हो र? छोडिदिनु जानकी सिस, ओरिजिनलै भए पनि मेरो अगाडि आयो भने म face to face table talk गर्ने औकात ममा छ। मलाई फरक पर्दैन फेकै हुन् कि ओरिजिनल हुन् कि, मलाई जवाब दिनु पनि छैन, फरक पनि पर्दैन। सोसियल मिडिया हो, जस्ट रमाइलोको लागि आइएको हो, केही काम गर्नुको लागि आइएको, यस्तो जवाब दिनलाई आइएको होइन नानु त कहिले पनि। अहिले चाहिँ मैले चाहिँ किन आएको भने मेरो चाहिँ लेट भइसकेको थियो मेरो लाइभ बस्ने टाइम पनि होइन, बस्नुपर्छ किनभने मलाई पनि एसएमएसहरू पनि हेरिरहेको थिएँ अनि फन्डाहरू पनि हेरिरहेको थिएँ नि त। नयाँ केही छैन, सबै घुमाइ फेरि आउने फन्डा त हो नि महिना पछि, अनि सधैँभरि के अरे यति टाइममा चाहिँ आउँछ भन्ने हुन्छ नि त मान्छेलाई, अनि त्यही कुरालाई चाहिँ टाइमिङ मात्रै लिएको हो र। अरू के के भयो, अरू के के भयो, नानुले के के गर्यो त अहिलेसम्म? अरू जनता जान्न चाहन्छ, अरू चाहिँ के के गर्यो? अरू केही पनि गर्यो कि भोलि? अरू के के गर्यो? अहिले त सामाजिक बहिष्कृत कार्यक्रम मात्रै गरेको छु मैले होइन तपाईँहरूको नजरमा। भोलि पर्सि त देशद्रोही कार्यक्रममा मलाई संलग्न थियो भन्नुहुन्छ होला, देशलाई बिगार्ने कार्यक्रममा। अब के भन्ने, अहिले त सामाजिक र पारिवारिक कुराको मात्रै आछ, म त्यो पनि सामना गर्छु, मलाई केही पनि फरक पर्दैन। कस्तो राम्रो गीत आयो, कति जल्छौ जल्दै गर। Thank you dear, thank you प्यारी बहिनी। मान्छे त 300 जनालाई त चित्तै बुझेनछन्, भागेछन्, गर्नु भएछ त। हो नि, हो नि प्यारी बहिनी। ए रोइहाल्छ कि ला मलाई के भन्ने आज भन्छ कि भनेर आएको थियो होला नि, 300 जनालाई चित्तै बुझेन भागेछ। अरू के के हुन्छ भोलि बिहानसम्म विवरण दिनु होला। म चाहिँ 10:30 बजीसम्म बसौँ भनेको, निद्रा लाग्ला जस्तो भएको छ, 10 बजीसम्म चाहिँ बस्छु होइन, किनकि मेरो सुत्ने टाइम हो। म 9:30 बजीसम्म चाहिँ जहिले पनि बसेको हुन्थेँ, आधी घन्टा चाहिँ बस्छु। भागेछन्, रोएनन् भनेर 300 जना चाहिँ रुनको लागि रुन हेर्न आएका रहेछन्, रुने देखेनन्, गएछन्। जानकी सिस thank you. गर्दैछन्, सबैलाई निन्द्रा लागेछ, उनीहरूले भने जस्तो जवाब पाएनछन्, गएछन्। मलाई दिनु पनि छैन तिमीलाई, मैले तिमीहरूले खोजेको जवाब दिएर तिमीहरूलाई जम्मा गर्नु पनि छैन। यो मेरो टिकटक आइडीलाई फोहोरी खेल गर्नु पनि छैन। मैले चाहिँ मलाई 200 जना मेरो टिकटक फ्यामिलीहरू हुनुहुन्छ, एकदमै सधैँ रेगुलर हेर्नुहुने उहाँ मात्रै हो यसमा चाहिँ। ए हो र, कहाँ भाग्छु? मैले भनिसकेँ त अघि नै, सामाजिक अनि पारिवारिक मलाई आक्षेप त भइसक्यो, अब देशद्रोहीको आक्षेप पनि हुनेवाला छ भनिसकेँ त। किन भाग्ने? भाग्ने किन? किन भाग्ने? जो नामर्द हुन्छ त्यो मान्छे भाग्छ, म त मर्द हो, मर्द भाग्नुपर्ने के छ यहाँ? के छ भाग्नुपर्ने? भए जति सबै कुरा सामना गर्न सक्ने औकात भएर बोलिरहेको छु तेरो अगाडि, बुझिस्? भाग्छस् भन्नेको अगाडि किन भाग्ने हो?